Hello everyone, welcome back to my YouTube channel and Facebook page Darjeeling Beekeeping. साथीहरू, आज लङ टाइम बाद तपाईँहरूको सामु फेरि आइरहेको छु र त्यही तपाईँहरूलाई थाहै छ है, सधैँको जस्तै पहाडी मौरी एपिस सेरेना इन्डिकाको बारेमा तपाईँहरूलाई मैले लगातार भिडियो दिँदै आइरहेको छु। सो आज पनि यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ एउटा है पार्टिसनभित्र एउटा धेरै पुरानो यो मौरी हो र पनि आजसम्म नै स्टिल यहाँ छ मौरी। र आज चाहिँ मलाई हिजो यहाँ पल्टी आन्टीले मलाई फोन गर्नुभएको थियो र निकालिदिनु, यहाँ घर अनरले चाहिँ निकालिदिनु भन्नुभएको रहेछ। सो आज चाहिँ म यो निकाल्नुको लागि आइरहेको छु र भिडियो कम्प्लिट हेर्नु होला। र सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के छ भन्दाखेरि जति पनि न्यू है, जो पनि मौरी पालन इच्छा गर्ने साथीभाइहरू हुनुहुन्छ है, जो पनि नयाँ बिगिनर्सहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट रहनेछ। किनभने अब मौरी त पाल्नु इच्छा हुन्छ तर उहाँहरूकोमा मौरी हुँदैन। सो उहाँहरूले के अब यसरी पार्टिसनहरूबाट निकालेर अरूकोबाट निकालेर आफ्नो घरमा राखेर मौरी खेती तपाईँहरूले गर्नु सक्नुहुन्छ, तर कसरी निकाल्ने है। सो यो भिडियो चाहिँ आज तपाईँहरूले कम्प्लिट हेर्नुहोस्। अलिकति भिडियो लामो हुन्छ तर कम्प्लिट हेर्नुहोस्। तर तपाईँहरूलाई म स्टेप बाई स्टेप यसको आइडियाजहरू ट्युटोरियलहरू म तपाईँहरूलाई दिनेछु र भिडियो कम्प्लिट हेर्नुहोस्। र जो पनि नयाँ भ्युवर्स हुनुहुन्छ प्लिज च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। देख्नुहुँदैछ मौरी चाहिँ यहाँबाट पनि पस्दा रहेछ। अब हो यहाँबाट पनि पसिहाल्यो भर्खरै मौरी हो, अनि यहाँबाट पनि पस्दै रहेछ र यहाँबाट पनि पस्दै रहेछ। भन्नुको मतलब यहाँ हेर्नुहोस्, यताबाट पनि पस्दैछ मौरी हो। भन्नुको मतलब यति त्यो मेन एन्ट्रेन्स चाहिँ यहाँ रहेछ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ हो। एकदमै स्ट्रङ कलोनी छ यो, मलाई जहाँसम्म लाग्दछ कलोनी स्ट्रङ छ है। सो भिडियो कम्प्लिट हेर्नुहोस्। यहाँ मैले बक्सा हेर्नुहोस् मेरो जो मौरी हालेर लाने है। एकदम भिडियो कम्प्लिट हेर्नुहोस् र इन्जोय गर्नुहोस् र भिडियो के कस्तो लाग्छ है कमेन्ट पनि गर्नुहोला। सो फर्स्ट अफ अल साथीहरू है, अलिकति आफ्नो सेफ्टी चाहिँ फर्स्ट हो है, त्यसले गर्दाखेरि मैले उयोहरू लगाइहालेँ र अब यसलाई अलिकति।
र सबैभन्दा पहिला साथीहरू है, यहाँनिर आएर तपाईँले पार्टिसनलाई हेरेर है सक्नुभयो भने अलिकति धुवाँ पनि लगाउनुहोस्।
कोसिस गर्छु उसको है।
लगाएर चाहिँ पार्टिसन खोलेर तपाईँले स्टेप वानमा चाहिँ तपाईँले पार्टिसन खोलेर पहिला भित्र के कस्तो छ त्योहरू मजाले हेर्नुहोस्। र त्यो खोल्नुभन्दा अगाडि चाहिँ तपाईँले हल्का यसरी मैले अहिले जसरी गरेँ बाहिरबाट ढकढक ढकढक हिर्काइदिनुहोस्। त्यो हिर्काउँदा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै जरुरी हो यो गर्नु है। कोही बेला क्विन यो पार्टिसनको भित्तामा आएर बसेको हुन्छ या यो पार्टिसनको साइडमा हुन्छ क्विन है। सो क्विनलाई अब यो हामीले पार्टिसनहरू खोल्दाखेरि क्विन मर्नु सक्छ या क्विन चेप्टिनु सक्छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति यसरी ढकढक ढकढक हिर्काएर पार्टिसनहरू खोल्ने गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको क्विन चाहिँ लुकिहाल्छ। किनभने क्विन एकदमै होइन, हाम्रो पहाडी मौरी एपिस सेरेना इन्डिकाको क्विन चाहिँ एकदमै लजाउटी शर्मिला हुन्छ। सो त्यसले गर्दाखेरि छिट्टो लुक्छ है। त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाले गरेर चाहिँ पहिला पार्टिसन खोलेर चाहिँ तपाईँले सुरुवातमा चाहिँ भित्रको के कस्तो छ सबै तपाईँले पार्टिसन खोलेर सबभन्दा पहिला हेर्नुपर्ने कुरा हुन्छ।
माथिल्लो भेगमा रहेछ है, तल्लो भेगमा छैन। तल्लो भेगमा चाहिँ यस्तो पुरा पुरा पुरानो कोमहरू, पहिला बिग्रेको कोमहरू रहेछ। सो यो माथिल्लो भेगमा रहेछ। विशेष तपाईँहरूले कसैले पनि है मौरी पहिलाखेरि यसरी चलाउँदाखेरि चाहिँ अलिकति धुवाँ लगाउनुहोस्, किनभने धुवाँले चाहिँ मौरी अलिकति भए पनि लट्टिन्छ होइन। यो कुरो चाहिँ विशेष ध्यान दिनुहोस् तपाईँले। तर आज चाहिँ मैले स्मोकर नल्याएकोले गर्दाखेरि
यो अन्डाको ट्रे डढाएर हल्का लाउँदैछु, तर यो अन्डाको ट्रे चाहिँ तपाईँले ज्यादा नलगाउनुहोस् धुवाँ है। यो ज्यादा लगायो भने चाहिँ मौरीलाई पनि क्षति हुन्छ, यसको लार्भाहरूलाई पनि इफेक्ट पर्छ, मौरी पनि एकदमै ज्यादा उयो हुन्छ।
यो अब धुवाँ लगाउँदाखेरि चाहिँ मौरीहरू अलिक लट्टिन्छ हो।
त्यसले गर्दा कम्ती मात्रामा मात्रै यसलाई हामीले युज गर्नुपर्छ अन्डाको खोस्टा युज गर्दा चाहिँ। अदरवाइज हामीले बोराहरू काटेर अन्य अन्य चिजहरूको धुवाँ लाउँदाखेरि चाहिँ सोझो हुन्छ।
यसलाई चाहिँ हामी फिलहाल यहाँ हेर्नुहोस्, छवटा कोम चाहिँ टोटल लगाएको रहेछ है। र यहाँ लामो लामो लगाएको रहेछ, लामो लामो। र भाले मौरी भालेको सेल चाहिँ एकदमै ज्यादा बनाउँदै थिएछ है। तिनवटा कोममा चाहिँ मुनि मुनि भालेको बनाएको रहेछ। बाँकी यता चाहिँ एकदमै राम्रो कलोनी छ हेर्नुहोस्। अब यहाँनिर यहाँ मुनि ब्रुड छ है, ब्रुड एकदम मजाले छ, लार्भाहरू ब्रुडहरू। त्यहाँदेखि हेर्नुहोस् यहाँनिर पुरा तपाईँले देख्दै गर्नुभएको पुरा पोलन कलेक्सन छ। उसको बादमा नेक्टर स्टार्ट गरिसकेको छ कलेक्सन गर्ने, एकदमै हेर्नुहोस् है, एकदमै हेर्नुहोस् ल। र फर्स्ट अफ अल चाहिँ कोम है, मैले दुईवटा फ्रेम ल्याएर आएको छु। एउटा चाहिँ ब्रुड च्याम्बरको फ्रेम ल्याएर आएको छु, अर्को चाहिँ मैले सुपर पनि बोकेर आएको छु। मेरोमा फ्रेम कम्ती भएकोले गर्दाखेरि। तर सुपर ल्याएको मलाई फाइदा के भयो भन्दाखेरि एक नम्बर कुरो अब यो ब्रुड चाहिँ यसमा के छ, ड्रोन सेल छ ज्यादा होइन, भाले मौरी छ। अब यसलाई त खासमा त फ्याँक्नु भन्छ है, तर अब हामीले यसलाई के युज गर्न सक्छौँ, यो भाले मौरी पनि हामीलाई जरुरत हुन्छ है। त्यसले गर्दा भाले मौरीलाई जोगाउनु लागि चाहिँ मैले सुपरमा हाल्दैछु है। सुपरमा हामीले यसलाई लगायौँ भने चाहिँ के बेनिफिट छ भन्दाखेरि चाहिँ बादमा यो भाले मौरी डल्लै जब निस्किन्छ, भाले मौरी डल्लै निस्किसकेपछि चाहिँ हामीलाई फाइदा के हुन्छ यसमा भन्दाखेरि यसको सेलको उयो घर ठुल्ठुलो हुन्छ है। यो सेलको घर के हुन्छ, ठुल्ठुलो हुन्छ। ठुल्ठुलो भएकोले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा हनी ज्यादा आउँछ। जब सुपरमा हनी लगाउँछ है, त्यति बेला चाहिँ अब यसमा हामीलाई के फाइदा हुन्छ भन्दाखेरि त्यति बेला यसमा हनी मजाले आउँछ है। सुपरकोबाट हनी एकदमै राम्रो निकाल्नु हामीले सक्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यसरी काटेर यहाँ लगाइदिनुहोस् हो। लगाउँदाखेरि चाहिँ अब तुरन्त अब यसले यसमा यो जब चाहिँ यहाँको बच्चाहरू निस्किसक्छ, ड्रोनहरू निस्किसक्छ, भाले मौरी निस्किसक्छ, उसको बादमा यसमा नेक्टर कलेक्सन हुँदाखेरि चाहिँ एकदम ज्यादा मात्रामा नेक्टर कलेक्सन हुन्छ है। सो यहाँ हेर्नुहोस् है, एकदमै राम्रो तरिकाले काम गरेको छ। पोलन र नेक्टर एकदमै राम्रो कलेक्सन गरेको छ। साथसाथमा क्विन सेल पनि बनाउनु सुरु गरिसकेको थिएछ। मैले भने नि अघि स्टार्टिङमा, किनभने यो डिभिजनमा नआँटेको थियो, किनभने यसमा भाले एकदम ज्यादा छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस्, दुईवटा क्विन सेल यहाँनिर हो। क्विन कप पनि बनाउनु सुरु गरिसकेको थिएछ यसले है। र यसले क्विन कपमा चाहिँ एक लिङ्क चाहिँ जस्ट भएको छ, तपाईँहरूले देख्नुभयो हुँदैछ कि छैन यहाँनिर हेर्नुहोस्, म तपाईँलाई अलिकति देखाउने प्रयास गर्छु है। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँले हेर्नुहोस् राम्रोसँगले, यो भित्र चाहिँ देख्नु हुँदैछ कि छैन, एगलिङ पनि गरिसकेको छ। सेतो चामलको दाना जस्तो जो छ यो चाहिँ एगलिङ हो। सो एगलिङ पनि गरिसकेको छ यसले है। सो यो तरिकाले तपाईँहरूले है फ्रेममा, अब यहाँ म चाहिँ रबर युज गरेको छु, तपाईँले यसमा केराको सुत्ला पनि युज गर्नु सक्नुहुन्छ है, अरू डोरीहरू पनि युज गर्नु सक्नुहुन्छ, तर मैले चाहिँ यहाँनिर रबर युज गरेको छु। यसरी चाहिँ कोमहरू त्यहाँबाट काट्दै निकाल्दै चाहिँ हामीले यहाँ बक्सामा सेट गरेर हामीले छोपिहाल्नु पर्ने हुन्छ, किनभने यो ज्यादा देर बाहिर राख्यौँ भने बादमा गएर यहाँनिर फेरि किरा लाग्न सक्छ है, र बादमा तपाईँको डल्लै कलोनी नै कोल्याप्स हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले काट्दै यसलाई चाहिँ हामीले हालिहाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, हनी पोलन पनि एकदमै राम्रो तरिकाले कलेक्सन गरेको छ, तपाईँले यहाँ देख्नुहुँदैछ है। यहाँ एकदम अप्ठ्यारो जग्गामा भएकोले गर्दा मैले क्यामेरामा चाहिँ देखेको छुइनँ कस्तो आउँदैछ कि छैन है। तपाईँले यहाँ हेर्नुहोस्, पोलन नेक्टर एकदमै कलेक्सन राम्रो छ। हेर्नुहोस्, सिल चाहिँ गरेको छैन। क्विन कप है, क्विन कप चाहिँ थुप्रै बनाउँदै रहेछ, सुरु चाहिँ गर्दै थिएछ। अब यसको क्विन सायद एगलिङ हेर्दा त क्विन छ यसको, किनभने फ्रेस एगलिङ पनि गरिरहेको छ।
चाहिँ रानी आएछ गाइस, एकदमै सक्सेसफुल्ली। म तपाईँहरूलाई पोसिबल भएछ पक्रेर देखाउने छु, पोसिबल भयो भने। ओ यहाँ हेर्नुहोस् है, मौरी चाहिँ यताको चाहिँ मोटामोटी सबै नै मैले हटाइसकिसकेँ होइन, निकालिसकिसकेँ। तर यो चेपमा कोनामा आएर बसेछ मौरी फेरि हो, ज्यादातर मौरी चाहिँ यता आएर बसेछ। सो अब यसलाई चाहिँ म निकाल्ने छु यहाँबाट, फेरि सोरेर डल्लै बक्सामा हाल्दैछु है साथीभाइहरू। हेर्नुहोस् भुइँभरि झऱ्यो है, काठ चाहिँ पुरै मकाइदिइसकेको रहेछ यो अब मौरीले नै। यहाँ हेर्नुहोस् है, यहाँ क्विन चाहिँ अलरेडी पसिसकेको छ हो, र पनि मौरी चाहिँ आधी यता बसिरहेको छ है। हेर्नुहोस् है साथीभाइ हो, अन्तिम अन्तिम छ अब है। यो कोनामा आएर बसिदिएकोले गर्दाखेरि चाहिँ फेरि मैले यो कोनाबाट हल्कासँगले डाँडोमा हालेर चाहिँ यहाँ लाउँदैछु है बक्सामा। ल यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है, क्विन चाहिँ गइसकेको छ र पनि यहाँनिर बसिरहेको छ। हेर, मौरीको जनसङ्ख्या ज्यादा भएर होला, मौरी चाहिँ एकदमै